साथीहरू, जर्मन भाषामा शब्दको अर्थ धेरै महत्त्वपूर्ण। हामीले प्रत्येक दिन प्रयोग हुने vorgestern, gestern, heute, morgen र übermorgen। यो भनेको अस्ति, हिजो, आज, भोलि र पर्सि। यो हरेक दिन, हरेक समय, हरेक ठाउँमा युज हुने भएकोले यसलाई बुझ्न जरुरी छ। Vorgestern भनेको अस्ति, कसरी प्रनाउन्स गर्ने vorgestern। Gestern भनेको हिजो, gestern हिजो, heute भनेको आज, morgen भनेको भोलि र übermorgen भनेको पर्सि। यो पाँचवटा शब्द तपाईको हरेक दिन प्रयोग हुन्छ, जुनसुकै ठाउँमा भए पनि जर्मन भाषा बोल्दाखेरि vorgestern, gestern, heute, morgen र übermorgen। यो चाहिँ एकदमै सिक्न जरुरी छ। जर्मन भाषा सिक्नको लागि हाम्रो युट्युबमा फलो गर्नुहोला। हामी हरेक दिन एउटा भिडियो लिएर आउनेछौँ। धन्यवाद, नमस्कार।